प्रचण्डको नाम छ, प्रचण्डलाई कारवाही गर भन्छु, फेरि जनतालाई झुकाउनु खोज्छौ, त्यही भएर तिमी कुरौटे हो। नरहे बाँस नबसे बन्सुरी भन्छ नि, त्यस्तो भयो। भ्रष्टाचार चाहिँ के हुन्छ भने आफू सत्तामा हुँदाखेरि अर्कैले गरेको मात्र देख्छन्।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
प्रधानमन्त्री प्रचण्डले आफूसँग एउटा जादुवाला नम्बर छ, त्यो नम्बरले उस्तै पर्यो भने 5 वर्ष सत्ता भनेर बोलेको एक साता पनि नबित्दै संसदका दुईवटा ठुला दलहरूले सर्लक्कै प्रधानमन्त्री प्रचण्डलाई उल्टो जिल्ल्याए। सधैँभरि अरूलाई जिल्ल्याउने प्रचण्डलाई यो पटक शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेर जिल्ल्याउनुको अर्थ के हो डाक्टर साहब? किन माओवादी सत्ताबाट बाहिर भयो?
प्रचण्डको के भयो भनेदेखि प्रचण्डलाई रविले जे पाए त्यही बोलेर चर्चामा पाए, अब म पनि जे पाए त्यही बोल्नु पर्यो भनेर प्रचण्डले बोल्न थाले। यसपालिको उनी सत्ताबाट बाहिरिनुको एउटै कारण छ, उनको बोली। उनको बोली दुईवटा बोली है फेरि, एउटा तपाईँले भनेको बोली शुभ अङ्क हो अथवा लक्की नम्बर हो 32, त्यसले गर्दाखेरि त्यसले घरि यता पनि बेकुफ बनाउँछु उता पनि बेकुफ बनाउँछु भन्नु खोजे जस्तै दुईवटा मुसाले मेरो रोटी बराबर बाँड्दै भनेर दिँदाखेरि बिरालोलाई घरि अलिकति उसको काटेर अलिक उता अलिक बनाए, यो यसमा बढी भने फेरि खाइदिने, उता बढी भन्दा सबै खाइदिएको थियो। अनि मुसा हेरेको हेरे भएका थिए। त्यस्तै त्यही कथा उसले सुनेको थियो होला, त्यस्तै गर्न खोजे 32 सिटले करामत गर्छु भनेर। तर के भने माछा माछा भ्यागुतो भयो, त्यो नबोलिदिएको भए, मेरो लक्की नम्बर नबोल्दै ए हामीले चाहिँ तँलाई बनाएको तँ चाहिँ लक्की नम्बर भन्छ पख तँलाई भन्ने एउटा त त्यो भयो। तर त्योभन्दा बाहेक अर्को एउटा थप कुरा के भन्दाखेरि नि, मैले तपाईँलाई भनेको थिएँ पहिलेदेखि, टिआरसी विधेयक पारित गर्ने बेला भयो भने त्यो चाहिँ एमाले मान्दैन भन्ने पक्षमा म थिएँ जहिले पनि। काङ्ग्रेसले चाहिँ मानिरहेकै अवस्था थियो, किन काङ्ग्रेस पनि सरकारमा भएर यसो केही मान्छेहरू माओवादी पनि मारेको छ काङ्ग्रेसले पनि, तर एमाले कहिले पनि त्यहाँ सरकारमा छैन, एमाले मारेको छैन क्या। तपाईँले हेर्नु भने पुरानो 10 वर्ष तिनीहरूको विद्रोहको बेलामा। अनि एमालेलाई त्यो के को मतलब, त्यसलाई पास गरेर किन अन्तर्राष्ट्रिय कानुनलाई किन अपहरण गर्नु अथवा अन्तर्राष्ट्रिय मानव अधिकारको नर्म्सलाई किन अपहरण गर्नु भनेर एमाले चाहिँ यो हुँदैन हुँदैन यसो सत्तामा बस्न रमाइलो गर्न टारिरहेको थियो। तर अस्ति चलाखी गरेर प्रचण्डले के भन्ने भन्दा नि ओभर स्मार्ट भएर प्रचण्डले के भन्यो, यो अब सबैले मानिसकेका छन्, अब एमाले मान्दैन नि भनेर मलाई काङ्ग्रेसले आरोप लगाइरहेछ। केपी ओलीज्यू तपाईँले के गर्नुहोस् भने तपाईँ नै संयोजक बनेर एउटा समिति बनाइदिउँ अनि तपाईँ मार्फतै छिनोफानो होस् भनेर उसले प्रस्ताव राखे। त्यस पछाडि त्यो प्रस्ताव नै उनको प्रधानमन्त्री चैट हुने एउटा कारण बन्यो। किन थाहा छ? त्यो प्रस्तावको जवाफ दिएको कुरा तपाईँले हेर्नुहोस् त, कसरी जवाफ दिएछ भने अब म घुँडा धसेर प्रतिवेदन लेखौँला अनि किस्तीमा हालेर यहाँको चाहिँ जुनाफमा टक्राउला भनेर जुन किसिमले भनेका छन् त्यो त ठुलो व्यङ्ग हो नि त। अब मलाई प्रतिवेदन लेख्ने देखिस् अनि तपाईँ प्रधानमन्त्री अनि म चाहिँ गएर घुँडा टेकेर तपाईँलाई लेखेर तपाईँलाई म किस्तीमा चल लिसियोस् हजुर भनेर दिउँला भनिसक्यो नि, ए तिमीलाई हामीले 32 सिट भनेर यसो यहाँको स्थिति उ गर्न तिमीलाई पो बनाएको त, अहिलेको त अदृश्य प्रधानमन्त्री म पो हो त, मलाई प्रतिवेदन लेख्ने बनाउन आँटिस् पख तँलाई भनेर त्यहाँबाट के गर्यो भने यसलाई अब ठिक लगाउनु पर्ने पख पलाएछ भन्ने भएपछि शेरबहादुर देउवालाई बोलाए, लु मिलेर जाउँ भने ल तपाईँ प्रधानमन्त्री हुनुहोस् भनिदियो। सफाचट अहिले हेर्दा के देख्यो भने त्यो दुईवटा शब्द लक्की नम्बर त मैले व्यङ्ग्य गरेर के लक्की नम्बर उनको हुन्थ्यो 32, बल्ल लक्की नम्बर भनेको भारतको कसैको मोबाइल नम्बर होला, त्यहाँ फोन गरेर म ठिक लाउँला भनेको थियो। तर भारतमा फोन गर्ने ठाउँ पनि ब्लक भयो। कसरी तपाईँले बताउनु होला फेरि? यिनले बिआरआई कन्सेप्टको बारेमा जसरी त्यो लक्की नम्बर मेरो चाहिँ यताउता गर्छु भने जस्तै अस्ति एउटा उच्च स्तरीय टोली आएको थियो के अरे चिनको, त्यसलाई यिनले गोप्य रूपमा के भन्यो भनेदेखि नि बिआरआईमा पास गर्न त मलाई एकदम इच्छा छ, तर मेरो सिट सङ्ख्या कम छ, जुन दिन टिआरसी पास हुन्छ नि त्यसपछि म फुक्का हुन्छु र म बिआरआई जसरी पनि लिन्छु र म चुनावमा अगाडि बढ्छु, यसो गरेर। त्यही भएर यो मलाई टिआरसी नहुन्जेलसम्म मलाई एउटा कमजोर अवस्था, मलाई अदालतमा पनि मुद्दा तेर्साइरहेका छन्, हेगमा लान्छु भन्छन्, के भन्छन् के भन्छन्, पहिले मलाई यो टिआरसी ल्याएर सल्टाउन दिनुहोस्, त्यसपछि यिनीहरूलाई म मिलाई मिलाई लात हानिहाल्छु नि, त्यसै म तपाईँकै हो माओवाद सिद्धान्त पो बोकेको छु त भनेर फकाएर भनेछन्। भित्ताको पनि काम हुन्छ कान हुन्छ भने जस्तो इन्डियनहरूले रले थाहा पायो कुरा, ए हाम्रो चेला भनेर हामीले यत्रो गरेको त ज्वाइँ जस्तो पालेको त यो भित्र त टिआरसी पास गर्ने अनि देखाउने भनेर पो छोडेको रहेछ भने टिआरसी पास गरिसकेपछि भारतसँग उसले डिभोर्स गर्ने रहेछन् भने थाहा पाइसकेपछि भारतले किन भट यसलाई ठिक लगाउनुपर्छ भनेपछि त्यही टिआरसी विधेयक नै पारित गर्न खोज्दाखेरि उनको दुर्घटना भयो। यो हेर्नुहोस् है। त्यसले गर्दा के देखिन्छ भने जुन ठाउँमा कमजोरी छ नि, तपाईँ थाहा छ महाभारतको युद्धमा दुर्योधनको कमजोरी कहाँ छ, त्यहीँ हानेर युद्ध गरे। त्यस्तै प्रचण्डको कमजोरी भनेको टिआरसी भन्ने कुरा काङ्ग्रेसले अब राख्नु पऱ्यो एक। टिआरसी प्रचण्डको सत्ताबाट जाने मात्रै कमजोरी होइन, प्रचण्डलाई जेलमा पुर्याउने पनि त्यही कमजोरी हो। फेरि
त्यसो भए अहिले काङ्ग्रेस एमालेको यो सरकारले प्रचण्डलाई, रवि लामिछानेलाई भोलिको दिनमा तपाईँले भन्नुभयो जस्तै जेल यात्रासम्म पुर्याउन सक्ने सम्भावना हुन्छ?
प्रचण्डको त आधा दर्जन मुद्दा अदालतमा छ, सैन्यमा जेल जानै पर्ने हो, अब जाने नजाने उनीहरूको कुरा हो, न्यायमूर्तिले के गर्छ मलाई थाहा छैन, मैले त्यो बहस पनि गर्नु हुँदैन भन्छन्। त्यस पछाडि गैर न्यायिक हत्या अथवा तपाईँले हेर्नुभयो भने के भन्छ भने नि जघन्य हत्या मानव अधिकार भनेपछि दुवैतिर के अरे युद्ध गरे, बन्दुक चलाए, एकअर्का मऱ्यो, हामीले त्यसमा भन्नु के छैन, युद्ध मऱ्यो सक्यो द्वन्द्वमा। तर घरमा सुतिरहेको मान्छेलाई, स्कुलमा पढाइरहेको मान्छेलाई, ब्याग बोकेर स्कुल गइरहेको बच्चालाई अपहरण गरेर लगेर उसमा लगेर बाल सैन्य प्रयोग गर्ने, उता गर्ने उता गर्ने, अनि गोली हानी मार्ने भने मानव अधिकारको जघन्य उल्लङ्घन गरेकोलाई चाहिँ यो अस्तिको शान्ति प्रक्रियालाई पनि त्यसलाई चाहिँ कारवाही गर्न नपाइने भन्ने हुँदैन भने एक्लै त्यहाँ छ क्या शान्ति प्रक्रियाको उसमा बुदामा हेर्नुभयो भने। त्यस आधारमा संयुक्त राष्ट्रसङ्घको महासचिवले समेत यहाँ आएर भनेर तिमीहरूलाई अदालतले दिएको म्यान्डेट अन्तर्गत, निर्देशन अन्तर्गत रहेर टिआरसी विधेयक छिटो बनाएर तिमीहरूले टुङ्ग्याउ भनेको थियो। तर डाक्टर शेखर कोइरालाले भनेको थियो नि, टिआरसी विधेयकमा जुन शब्दहरू अहिले छ त्यही शब्द, यही शब्द राखेर चाहिँ पास गर्नु हुँदैन भनेर डाक्टर शेखर कोइरालाले भन्थे, केपी बाले पनि भन्थे। त्यसैले डाक्टर शेखर कोइराला के भन्थ्यो भने यस्तो ल्याङल्याङ गर्न खोज्दैछन् प्रचण्ड कि म त्यहाँबाट मुक्ति पाएँ भने जे पनि गरिदिन्छु भनेर सोचिरहेछन्। त्यसैले जे कर्म गरेका छन् त्यसको फल पाउनुपर्छ। कृष्ण भगवान्ले पनि भन्छ क्या कर्मको फल सबैले पाउँछन् भनेर। उनले 10 वर्षको विद्रोहको बेला जे कर्म गरेका थिए त्यो फल पाउँछन्, किनभने त्यो त जनयुद्ध होइन भनेको त अदालतले प्रमाणित गरिसक्यो।
अब टिआरसी यदि माओवादीलाई आजको दिनमा उनीहरूले त राष्ट्रिय सहमतिको सरकार मार्फत त्यो पारित गर्न चाहेकै थिए, काङ्ग्रेस र एमाले मध्ये एउटा प्रतिपक्षमा रहँदाखेरि उनीहरूले सोचेअनुसार त्यो विधेयक पारित हुँदैन थियो। अब त यो सरकार यदि राष्ट्रिय सहमतिको बन्दैछ भने माओवादीलाई त झन् सुनमा सुगन्ध होइन र त्यही सरकारसँग मिसिने अनि टिआरसी पनि पारित गरिदिने, टुङ्गाइदिइहाल्ने शान्ति प्रक्रिया।
माओवादीले चाहेको रहेछ त्यो। हेर्नुहोस्, माओवादी के मैले आजै तपाईँले निर्णय हेर्नुभयो भने माओवादीले सरक्क प्रचण्डले भनेअनुसार, प्रचण्ड के अरे केपी ओलीले भनेअनुसार तपाईँ राजीनामा दिनुहोस्, राष्ट्रिय सरकारमा मलाई सहयोग गर्नुहोस् भनेर अहिले राष्ट्रपति नेरी गएर खुरुक्क राजीनामा दिएको भए र आफ्नो आउरे भाउरे एक दुईजना केटाहरू पठाइदिएको मन्त्रालयमा त्यो टिआरसी विधेयक पास पनि गर्थ्यो होला। तर यिनीहरूले फेरि कति छ भने के हुन्छ एकदम के म I'm the state भन्ने स्टाइल भनिहाल्यो नि।
अनि माओवादीले त के शङ्का गर्यो भने अब 47 सालको संविधान बिउताउने दिशामा काङ्ग्रेस एमाले गए, गणतन्त्रमा राष्ट्रपति प्रणाली अथवा गणतन्त्र यथावत राख्ने अनि बाँकी 47 सालको संविधानमा जानेमा काङ्ग्रेस एमाले गए भन्ने खालको आक्षेप लगायो।
अब कसरी त तपाईँ 47 सालको संविधानमा भएको कुरा अब त्यो त आडै कुरा गर, आडै कुरा भन्छ होला क्या। गणतन्त्र चाहिँ राख्ने अनि 47 सालको संविधान जाने कि 47 सालमा संवैधानिक राज संस्था छ, हिन्दू धर्म छ, छ कि छैन? अनि यहाँनिर उसले के भन्छ भने गणतन्त्र त राख्ने अरू त्यो त के भने घरको स्पेलिङ के हो भन्दा घर घे आर घर भन्दै रहेछ, मिलाएको जस्तो मात्रै भयो। त्यो जसले बोल्यो नि त्यसले फेद्न टुप्पो के पनि पढ्यो, त्यसले 47 सालको संविधानै पढेको छैन त्यो मान्छेले जसले त्यो पास गर्यो। तर किनभने 47 सालको संविधान बिउताउन आँट्यो भने राजावादीहरूले बिउताउन आँटेका छन्, प्रचार गरिदियो क्या। म एकपल्ट तपाईँलाई घटना सुनाइदिन्छु। एउटा त्यस्तो झगडा पऱ्यो, एकजना मान्छेलाई वन पालेलाई गाउँको मान्छेले कुटिरहेको थिए खोलामा, बाक्क र भुक्क हिर्काइदिएको थिएँ। मैले भने ए बिचरा यो मान्छेले धेरै मर्छ, धेरै हान्यो भने त्यहाँ अब ढुङ्गा छ बजारमा, त्यसमा त बगरमा, ए ढुङ्गाले चाहिँ नहान है भनेको त त्यही सम्झेर ढुङ्गाले हान्न थाल्यो मान्छेले त। हेर्नु है झन् नहान है भनेको झन् ढुङ्गाले, ए उता सबैले बिर्सिरहेको रहेछन्, हात पनि दुखिसक्यो हिर्काइरहेको त ढुङ्गाले नहान भनेको ढुङ्गा टिपेर हान्न थाले। अब यो माओवादीले पनि त्यही गरेको, 47 सालको संविधान नबिउता है भनेको भनेको छ नि, अनि त्यही बिउता भनेर तिमीले बिउताएदेखि मलाई पनि राजासँग सत्ताको नवीकरण गर्न सजिलो हुन्छ। राजासँग पटक पटक वार्ता गरेर यो राजनीतिक पार्टी एमाले काङ्ग्रेसहरूलाई तह लगाएर भित्तामा पुर्याइदिएर आफू प्रधानमन्त्री हुन खोज्यो होइन प्रचण्डले पहिले
भनेपछि माओवादी अब फेरि एकपटक सधैँ सत्ताको ढलिमलीमा रहेको माओवादी प्रमुख प्रतिपक्षीको हैसियतमा पुग्यो।
हो। तपाईँले हेर्नुभयो भने माओवादीले के गरे, यसो ल्याङ ल्याङ गर्दै गर्दै जाने, राष्ट्रिय सभाको अध्यक्ष पनि बनाएकै छौँ, यता पनि गऱ्यो उता पनि गऱ्यो। सेनामा सेनापति आफ्नो जुन त्यो अधिकारी गएको छ नि एउटा यताउता अहिले त्यहाँ अर्कोलाई कसलाई नागरिकता के विवाद झिकेर के गरेर त्यसलाई सर्ट त्यसलाई पार्न पायो भने झ्याप पार्ने भन्ने रणनीतिमा उनीहरू गइरहेको थिए। यो कुरा हामीले पहिले पहिले आवाज दिइरहेको थियो केपी ओली र के अरे शेरबहादुर देउवाजीलाई। यसपालि चाहिँ उनीहरूले गरे, किनभने वास्तवमा यदि टिआरसी विधेयक अहिलेकै शब्दमा पास भयो भने नेपाल देश हो कि होइन भन्ने कुरामा मलाई कन्फ्युज हुन्छ। किनभनेदेखि मानव अधिकारको नर्म्सलाई पालना नगर्ने गरी गर्न पाइन्छ, स्वेच्छाचारी हत्या भनेर लेखिदिन पाइन्छ। त्यसैले संयुक्त राष्ट्रसङ्घको नर्म्सलाई पालना गर्नको लागि अहिलेको एकीकरण अथवा एमाले र कङ्ग्रेस बिचको समीकरण ठिक छ, तर यसले जनताको चाहना अनुसार केही संविधानमा चेन्ज गर्नुपर्छ।
त्यो संविधान त संशोधन गर्ने, कल्याण श्रेष्ठको नेतृत्वमा एउटा त्यो पुनरावलोकन समिति बनाउने, यी खालका तर्कमा त उनीहरू गइसकेका छन् नि त डाक्टर साहब।
हो, तपाईँले हेर्नु कस्तो राम्रो कुरा छ। कल्याण श्रेष्ठको नेतृत्वमा बनाउने भनिसकेपछि उसले यो यो कुरा चेन्ज गर्नुपर्छ भने दिन्छ नि त, भने कम सक्षम मान्छे पनि हो। तपाईँले हेर्नुभयो भने यो त गजबको कुरा छ। मैले भने उच्च एउटा आयोग गठन गर्ने जसले संविधानमा के के संशोधन गर्नुपर्छ भन्ने भन्ने। तर अझै पनि म के भन्छु भनेदेखि त्यो संशोधन गर्ने कुरा समानुपातिक घटाउने चैट भन्ने छँदैछ। प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन गर्ने पनि मध्ये एउटा जनमत सङ्ग्रह गराउनुपर्छ, अथवा प्रदेशको तपाईँले हेर्नुभयो भने
शासकीय प्रणालीमा त्यो खालको व्यवस्था आउन सक्छ कि सक्दैन डाक्टर साहब?
सक्छ नि। अन्तरिम संविधान 2063 त्यही डाक्टर बाबुराम भट्टराई माओवादी हुँदाखेरि त्यही के अरे खिमलाल देवकोटाहरू हुँदाखेरि त्यहाँनिर तिनीहरूले लेखेका छन् कि मुख्य मुख्य विषयहरूमा, राष्ट्रिय विषयहरूमा जनमत सङ्ग्रह गरेर जाइनेछ भनेको थियो। तर धर्मको सन्दर्भमा र शासकीय स्वरूपको सन्दर्भमा यिनीहरूले जनमत सङ्ग्रह गरेनन्। त्यो प्रस्ताव त्यही भएर अहिले यहाँ ल्याङल्याङ भइरहेको छ। त्यसो भएर अब के गर्नु पर्यो, प्रदीपले साइन नगरेको संविधान हो यो, मैले तपाईँलाई बताइदिएँ। त्यसैले यो संविधानलाई मा रेट्रोफिटिङ नगरेसम्म देश ध्वस्त हुन्छ, म भन्दैछु, देश असफल हुन्छ। त्यसैले यो रेट्रोफिटिङ गर्नको लागि एमाले र काङ्ग्रेस मिलेर राष्ट्रिय सरकार बनाउने भनेर केपी ओलीले प्रचण्ड स्वयंलाई मलाई मेरो नेतृत्वमा राष्ट्रिय सरकार बनाउने भइयो, तपाईँ पनि सरकारमा सहयोग गर्नु भन्दाखेरि म मान्दिनँ भन्नु त के हो त भन्दाखेरि त्यत्रो दिन उसले मान्नु हो नि 32 सिटलाई, उसलाई मान्नु हुँदैन, मान्नु पऱ्यो। किन हामीले के आश गर्नु भन्दा अहिले तत्कालै फेरि पछि के गर्ला पनि थाहा छैन, तर अहिले उनीहरूको दस्तावेज जे छ संविधान संशोधन गर्न हामी पनि जोड तोडले तपाईँसँग चिच्याइ चिच्याइ भन्दैछौँ, संविधानमा केही कमजोरी छ संशोधन गर संशोधन गर भन्दै थियो नि त। हामीले मागे अनुसार, जनताले मागे अनुसार कम्तीमा 50% पनि चेन्ज गरिदियो भने केही न केही त गरे, नभएको मामा भन्दा कानो मामा जाति भन्ने भन्छ नि मान्छेहरूले, त्यो केही न केही त संशोधन यिनीहरूले गर्छन्। हेर्नुहोस्, शेरबहादुर देउपाले नै हो पहिलोपटक भनेको समानुपातिक घटाउनु पर्ने रहेछ, काम छैन भने हो नि त शेरबहादुर देउपाले। आफ्नो कुरा त अहिले आयो नि त। त्यो मैले भनेको वचन पुरा गर्नको लागि उनले बरु केपी ओलीलाई प्रधानमन्त्री बनाएर भए पनि समानुपातिक हटाउने, समानुपातिकता लगाएर राष्ट्रसभामा थन्काउने यस्ता कुराहरू जुन गरिरहेको छन्, यो त गजबको कुरा होइन र। अब तपाईँ के गर्नुहुन्छ, अब तपाईँ डराउनुहुन्छ यिनीहरूले अब कतै ल्याउने भयो कि राजा ल्याउने भयो कि भन्ने लाग्छ होइन। एउटा कुरो त उसले त्यही भन्छ 47 सालको संविधानमा राज संस्था पनि छ, संवैधानिक राज संस्था, त्यही ल्याउँछ भने डराएको हो भने सुन्नुहोस् है, तपाईँ पनि त जनयुद्ध गरेको भन्छ, तथाकथित जनयुद्ध गर्दाखेरि राजासँग वार्ता गर्न मोहन कार्कीलाई पठाएको हो नि त, मलाई प्रधानमन्त्री बनाइदिनुहोस् हजुर, तपाईँ राजा म प्रधानमन्त्री, अरू पार्टी ठिक लाउँछ हामी भनेर भनेको त प्रचण्डले। अनि त्यो कुरा अब मित्रता नवीकरण गर्छ त त्यसो भए प्रचण्डज्यू भने। तर के छ सबभन्दा रोचक चाहिँ मलाई के लागेको थाहा छ, छेपाराले रङ परिवर्तन गरे जस्तो प्रचण्डले पनि रङ परिवर्तन गरिरहन्थे। छेपारो र प्रचण्डको कम्पिटिसन भयो भने स्योर सर्ट प्रचण्डले जित्थे। तर अर्को एउटा पात्र यहाँ खडा भएको छ रवि लामिछाने, जो चाहिँ के भन्छन् भनेदेखि सरकार अहिले म छोड्दिनँ भन्दैछन्। हेर्नुहोस् है,
होइन, प्रधानमन्त्रीले राजीनामा नदिएसम्म सरकार नछाड्ने भन्न थाल्यो नि त राजसभा।
त्यही त त्यो भनेको त के त भन्दाखेरि त लास्टमा गएर जो म जोसँग मिल्छु तिमीहरूसँग, तिमीहरूलाई झुक्काएर भोट पो मागेको त, नो नटेकर भने त्यत्तिकै भनेको डान टुडी
तर नयाँ गठबन्धनमा नजाने भनिसक्यो नि त उनीहरूले।
त्यो। अनि नजाने भए राजीनामा दिनु नि त, अहिले किन बसेन त्यो 5 दिन 10 दिन 20 दिन 1 महिना भए पनि रियाल चोयाएर गृहमन्त्री बसिरहेको रहर त कस्तो रहर हो।
होइन, भ्रष्टाचारको फाइल खोलेपछि रातारात यो समीकरण फेरियो, नत्र काङ्ग्रेस एमालेलाई अहिले आएर संविधानको के को चिन्ता भन्ने खालको उहाँको कुरा।
यसर भ्रष्टाचारको फाइल खोलिएको भए उपराष्ट्रपतिको छोरा सुन केसमा बढी पाएको पाएन, अनि यही गृहमन्त्री भएकोलाई पाएको हो कि होइन? उसले सुनको लागि पैसा लिएर आएको के अरे कागज गरेर ल्याएको कागज उता मुद्दा छ कि छैन, फोटो आएको हो कि होइन?
होइन, बेचैन झा पक्राउ परिसके पछाडि
बेचन झा छोड्नु न, बेचन झा पक्राउ परेपछि यो छुटेको छ, यसले बढी पाएको छ। छोड्नु, ताजा खबर तपाईँलाई अहिले भन्छु, थाहा पढ्नुभयो नि तपाईँले न्युज त हेर्नुभयो नि त।
अनि सुन काण्डमा एउटालाई त हाजिर जमाना छोड्यो त कृष्णबहादुर महरालाई, देखेको छैन हामीले? कति कमिसन खाएर छोड्नुभयो गृहमन्त्रीजी भन्दाखेरि त गृहमन्त्रीले के गरे, कुनै लछरपाटो गरेको छैनन्। त्यो तपाईँले भन्नु त्यो झालाई पक्रियो भनेर, तर तपाईँलाई बताइदिउँ उनले त्यो झाजीलाई पक्रिए, झाजीको कसुर के छ भने 2 करोडको चेक लिएको, चेकको फोटोकपी पेस गरेको छ होइन त्यो मान्छेले, तर त्यो चेक कहाँ भजाएको भनेर भन्नुहोस् त गृहमन्त्री लु। चेक नभजाएको रहेछ भने कसैले चेक तपाईँको नाउँमा एभरेस्ट नेपाल भनेर लेखेर 2 करोडको चेक दिएँ मैले भनेर दिएर कुनै कसैले फोटो खिचेर दियो भने त्यो एभरेस्ट नेपाललाई थाहा पनि छैन, उसले भजाएको पनि छैन, अनि तपाईँलाई पक्रेर थुन्न मिल्छ भनौँ न एउटा कुरो। त्यसले गर्दा के देखिन्छ भने तपाईँले त्यो चेक यहाँ भजाएको भन्ने कुरा अहिलेसम्म कसैले कुनै मिडियाले भनेको छ, कतै बताउनु भएको छ यहाँ चेकलाई यहाँ राख्यो भनेर? त्यसैले के भने प्रोपोगन्डा गर्नको लागि। तर म एउटा कुरो तपाईँलाई बताउँछु, यदि कसैको म तपाईँलाई भन्छु, म भन्ने एउटा अरूलाई किन दोष दिनु, मलाई कसैले भन्यो ल तपाईँलाई चाहिँ सर्पले टोकेर तपाईँ मृत्यु हुन्छ, अरू तपाईँ केही हुँदैन भन्यो कसैले मलाई भन्यो भनेदेखि, अनि म चाहिँ सर्पले टोकेर मृत्यु हुन्छ भनेपछि त अनि म के निखोज्दै सर्प जहाँ जहाँ ती जाने, सर्पको दुलोमा गएर हात यसरी हाल्ने, त्यो मूर्खता हो कि होइन? टिआरसी विधेयकले तपाईँलाई मृत्यु हुन्छ भनेर भनिरहेछ यो सरकारको के प्रचण्डलाई, अनि फेरि त्यही टिआरसीमा गएर के भन्छन्, तपाईँ नै बनिदिनुहोस् न संयोजक भनेर आफू चाहिँ आफू स्टेट भन्न खोजेन नि त। त्यसैले खायो आखिरीमा। जहाँनिर कमजोरी छ दुर्योधनले त्यहीँ हानेको होइन, त्यस्तै उनलाई पनि हाने। केपी बाले स्ट्रङ रहेछन्, आखिरीमा केपी बाको धर्मपुत्र भनेर हामी
होइन डाक्टर साहब, एकाएक चाहिँ नि प्रचण्ड म केपी र शेरबहादुरलाई त हल्लाइहाल्छु नि भन्ने खालको सोच बनाएर जादुमय नम्बरका तर्कहरू दिएर अनेकन गर्दै थिए। केपी शर्मा ओलीभन्दा ठुलो तिगडमबाजी त के अरे प्रचण्डभन्दा ठुलो तिगडमबाजी त केपी शर्मा ओली पो गर्दा रहेछन् होइन?
त्यो होइन, त्यो तिक्रो मान्छे होइन। फेरि तपाईँलाई बताइदिन्छु एउटा तपाईँलाई म त्यो कुरा भन्दिनँ, सुन्नुहोस्।
होइन, बिचरा प्रचण्ड के भन्दै थिए भने त्यहाँ होइन यो चाहिँ नि दही चिउरा खान आउनुभएको भन्नुभएको छ, मर्दा स्वर्गमा गए पनि सँगै नर्कमा गए पनि सँगै भन्नुभएको छ भन्ने खालको उहाँको बिचरा गुनासो त्यो छ नि त।
अनि त्यो त अनिखेर 3 बजेसम्म आउँछु ठिक्क पार्नु भनेर देउवालाई पहिले धोका दिएको होइन केपी बाले, अनि तपाईँलाई बोलाएर खुरुको लगेको होइन। सबभन्दा नाटक के हो तपाईँलाई बताइदिन्छु, प्रचण्डले के लोभ पलायो थाहा छैन, रविप्रति लभ पऱ्यो उसको प्रचण्डको, रविले एकाएक एकाएक त्यो लभ परेर केही कुराहरूमा प्रचण्ड उसले उसलाई छाडा छोडिदिए, बेलगाममा छोडा छोडिदिए।
एकाएक अहिले जस्तै
के भनेदेखि उसले जे बोला पनि भएको छ, आइजिपी हटाउनु पऱ्यो भन्दाखेरि त्यो आइजिपीलाई हटाउनु के अरे केपी ओलीले के मानेनन् भनेर भनेको नि त्यहाँनिर आरोप। अनि अब त्यहाँबाट हेर्नुहोस्, तपाईँले आफै भन्नुहुन्छ बादलको छोरालाई पक्रियो भनेको छ। हेर्नुहोस् है, बादलको छोरालाई किन उसले माओवादीको रिस छ नि उता गएको त, पोल्ट उसलाई त्यो रिस छ, त्यो रिस सधाउनु पर्छ, उता गर्नुहुन्छ। आफ्नो चाहिँ उपराष्ट्रपतिको छोरालाई चाहिँ रिहा गरे त्यहाँ उ गरिदियो भनेछ। अनि भनेपछि उसले आफ्नो पार्टीभित्रकोलाई चाहिँ केही नछोए भनेर छोएको पनि के गर्छ, एउटा ल्याइदिएन गरेको जस्तो देखिन्छ। कृष्णबहादुर महरालाई झारी जमाना छोडेको छ। यो सबै प्रपञ्चले के त के देखेको छ भने उनी एमाले माथि पनि खनिन खोजे। हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, होइन अब प्रचण्ड र प्रचण्ड एमाले माथि खर्च गरे, रवि लामिछाने त केटाकेटी मान्छे के दुधे बालकलाई के थाहा हुन्छ?
रवि लामिछाने प्रचण्ड
अनि त्यो दुधे बालक चाहिँ उसरी त्यो जालामा फस्यो। जब थाहा पाए सर्पलाई दुध खुवाउनु हुँदो रहेछ भनेर केपी बाले थाहा पाए, सर्प के अरे रवि रूपी सर्परूपी रवि लामिछाने त्यस्तो देखियो क्या, सर्प जति दुध खाए पनि त्यसले डस्छ भन्ने थाहा पाइसकेपछि अब यो अति भयो भने यसलाई चाहिँ अब तहलाउनुपर्छ भनेर अब अदालतको केसमा हेर्नुहोस्, एउटा केसमा रिहाई पाउलान् रे, एउटा केस छ रविको त्यहाँ, प्रचण्डको एउटा केस छ त्यहाँ अदालतमा। तपाईँले प्रचण्डले नै आफ्नो मुख्य न्यायाधिवक्तालाई लगाएर एउटा चिठी पठाएर राजधानी केसको मुद्दा नचल्ने भनेर गरे होइन त?
हो। अब डाक्टर साहब गृहमन्त्री रहँदाखेरि रवि लामिछानेले हाइहुइँ गरे, काङ्ग्रेसका अहिलेका कतिपय नेताहरूलाई संसदबाटै खुइल्याइदिए, के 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 पुराना काण्ड, कोही सभामुख गुहार्दै थिए, कोही के कोही के गर्दै थिए। अब त गृहमन्त्री काङ्ग्रेसले नै खाने भयो भनिसके पछाडि हिजोका बोली आफैमा रवि लामिछानेलाई गृहमन्त्रीलाई कतिको प्रत्युत्पादक हुने देखिन्छ डाक्टर साहब?
होइन, प्रतिपादक उनको त त्यही मैले पहिले पनि तपाईँलाई भनेको थिएँ, एक महिना उनको पद चैट हुन्छ भनेको थिएँ है, भनेको थिएँ नि पद चैट। अब त त्यो त गृहमन्त्री पद चैट हुन्छ भनेको थिएँ मैले त्यतिखेर। अब अहिले चाहिँ के भन्दैछु म भनेदेखि भुमरीले घुमाई घुमाई के ल्याएको भनेदेखि आलो पालो को अगाडि को पछाडि हुन्छ थाहा छैन। प्रचण्ड पनि र रवि पनि दुईटै निलम्बन हुने अथवा जेल जाने, योभन्दा बढी नेपालमा कानुनै छैन कि निलम्बन हुने कि जेल जाने। यी दुईटैलाई काङ्ग्रेस र एमाले मिलेर नगरायो भने मलाई भन्नुहोस्, त्यो स्थिति आउँछ अब। किन उनीहरूको कमजोरी छँदैछ, अदालतमा मुद्दा छँदैछ, त्यो मुद्दामा यसरी आँखा सन्काउनु त छ नि। र के छ भने मानव अधिकारको नर्म्सलाई उल्लङ्घन गर्न खोजेको छन् प्रचण्डले। त्यसो भए प्रचण्डमाथि त अन्तर्राष्ट्रिय पनि गिद्धे दृष्टि छ।
डाक्टर साहब, अब यो एउटा परिस्थिति होला, तर डाक्टर साहबले अन्तर्राष्ट्रिय परिस्थितिलाई नजिकबाट हेर्नुहुन्छ, भारतसँग चीनसँगका कुराहरूलाई ल्याएर जोड्नुहुन्छ। यो पटक काङ्ग्रेस र एमालेलाई मिलाउनमा कुनले भूमिका खेल्यो, यो कसरी सम्भावना भयो डाक्टर साहब?
यो त लास्ट अमेरिका हो। हेर्नुहोस्, सुरुमा अमेरिकाले तपाईँलाई बताइदिउँ, एकपल्ट राष्ट्रपति रामवरण यादव हुँदाखेरि त्यो प्रधान सेनापतिलाई निकाल्दाखेरि प्रचण्डले राष्ट्रपतिको सल्लाहकारले के भने 10 बजे भोलि बिहान 10 बजी दिनु अफिसमा चिठी, अफिस आवरण चिठी पठाउनुपर्छ भन्दाखेरि अनि सधैँ तपाईँले सल्लाह दिनुभयो, आज मेरो कुरा सुन्नुहोस्, खुरुको चिठी लेख्नु, राति 12 बजे चिठी लेख्न लगाएर अनि राति नै पठाएर पद बचाएको पनि थाहा छ नि तपाईँलाई घटना। उसले राष्ट्रपति रामवरण यादवले भनेको सबै तपाईँको सल्लाह धेरै सुने धेरै पटक, आज मेरो सल्लाह सुन्नुहोस्, त भोलि 10 बजे होइन अहिले खुरुक्क चिठी लेख्नुहोस्, अहिले तुरन्त चिठी पठाउने भनेपछि अनि सब चुप लाग्यो त्यहाँबाट, किनभने कुनै न कुनै ऊ थियो। त्यस्तै हेर्नुहोस्, त्यस्तै के हो भने यो केसमा एमाले काङ्ग्रेस मिल्नुपर्छ, एमाले काङ्ग्रेस मिल्नुपर्छ हामी बारम्बार भन्थ्यौँ। तर भारत के चाहन्थ्यो भने सानो सानो खिचडी पकाउनु खोज्थ्यो क्या, सानो सानो खिचडी। मलाई त्यो सिंहमेव जयते कि सत्यमेव जयते भनेको छ, त्यसलाई कहाँ हुन्दिने प्रधानमन्त्री भन्ने, अनि भारत अमेरिकालाई पख्न पख म गर्दैछु म गर्दैछु भनेर अनि यो प्रचण्डलाई बनाएको बनाए बनाएको बनाए गर। जब अमेरिकाले बुझ्यो बिआरआई पास गर्न आँट्यो है, अब यिनले तिमीलाई यसो धोका दिएको छ, हेर सूचना त हुन्छ नि त, तिम्रो सूचना भारतलाई उसले कन्भिन्स गर्यो अमेरिकाले, के भन्छ त, तिमीले धेरै विश्वास गर्यो प्रचण्डलाई, प्रचण्ड पैसा कि त पैसा दिएर मान्छ कि यसले यो टिआरसी विधेयक पास भयो भने यसले तिमीलाई पनि धोका दिन्छ मलाई पनि धोका दिन्छ, यो चाइनापट्टि जान्छ माओवाद माओवाद भनेर। हिजो अस्ति आएको त ठुलो नेतासँग चाइनिजसँग त्यही वार्ता गर, हेर हामीसँग यो रेकर्ड छ, तिमीसँग सूचना छ कि छैन भनेर ट्याली गर, हो रहेछ, अब के गर्छ, अब तिमी चुप लाग एक दिन अलिक दिन भनेर भारतलाई भनेर अमेरिकाले टक्कसँग ल तपाईँहरू मिल्नुहोस् भनेर आफ्नो अन्तिम अस्त्र प्रयोग गरेछ अमेरिकाले। त्यस पछाडि अमेरिकाको अन्तिम ब्रह्मास्त्र आएपछि के हुन्छ, चीन पनि त्यत्तिकै ब्याक भइहाल्छ, हतपत आयो भागौँ भन्ने हुन्छ। भारतले पनि के भन्छ, ओहो हामीलाई त भित्रभित्र प्रचण्डले त त्यो एमाले र काङ्ग्रेसलाई बेकुफ बनाएर भारतलाई पनि बेकुफ बनाउन खोज्दो रहेछ, पख तँलाई ठिक छ भनेर भनेको अवस्था हो अहिले। अब यति भनेपछि जनताहरूले बुझ्छन् कुरा के भनेर। त्यसैले यो अब एउटा त के हो सिनारी उसलाई भयो, तर रिस उठाउने काम चाहिँ कसले गर्यो भनेदेखि नि उसलाई केपी बाला अलिकति लोभ थियो क्या, बिआरआई हुनुपर्छ, खोइ कहाँ छैन प्रतिवेदन भन्दै थियो नि एकपल्ट संसदमा। तर प्रचण्ड उसको चाहिँ अमेरिकासँग रिलेसन राम्रै थियो, तपाईँलाई हेर्नुहोस् केपी बाको अलिकति अलिकति बिग्रिएको भने भारतसँग हो, भारतको कारणले गर्दा अमेरिकाले त्यत्तिकै चुप्लाएर बसिरहेको थियो। तर उनको त्यो रिलेसनलाई उसले नवीकरण गर्यो, कसले, अमेरिकाले उसँग केपी बासँग, भारतलाई बरु त एकछिन चुप लाग, किन यसरी यो बिआरआई गर्न आँटेको छ भनेपछि बिआरआईप्रति दोधारे पोलिसी खेल्नु नै प्रचण्डको अमेरिका जाग्नु हो र केपी ओलीलाई भूत सवार गर्ने काण्ड त त्यो दुईवटा भयो। एउटा मेरो लक्की नम्बर छ भन्नु, अर्को चाहिँ तपाईँ कमिटीमा बसेर टिआरसीलाई सल्टाउनुहोस् न भनेर आफ्नो कारिन्दा बनाउनु खोज्नु। प्रचण्डले केपी ओलीलाई कारिन्दा बनाउनु खोज्यो नि, त्यही नै उनको लागि ठुलो घाँडो भयो। अनि उनी सनक्क रिसाए, रिसाइसकेको केपी बालाई
अनि बाहिर आएका होहल्लाहरू कतिको सत्य हुन्?
के भनेछन्,
यो गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओली, नक्कली भुटानी र टिकापुर काण्डमा डाक्टर आर्जु राणा समेतको कुराहरूलाई जोडेर अनि बेचैन जाओस् लगायतको पक्राउ, त्यस कारणले भन्ने खालका होहल्ला जुन आएको छ नि डाक्टर साहब,
अब तपाईँ तिनवटा कुरा बेचन झाको त कुरा अघि मैले गरिसकेँ, त्यो दुई करोडको चेकले यत्रो ठुलो सत्ता पल्टिने, यहाँ त खराब खराब खाने केही हुँदैन, 2 करोडको चेकले सत्ता पल्टिन्छ भने त्यो चाहिँ काइते कुरा मात्रै हो। अब दोस्रो कुरा तपाईँले गिरिबन्धु टी एस्टेटको कुरा गर्नुभयो, गिरिबन्धु टी एस्टेटमा केपी ओली फित्ता लिएर नाप्न गएको छ नि त्यो जग्गा, केपी ओलीले फित्ता लिएर नाप्न गएको त होइन। र तपाईँलाई थाहा छ हिजो भर्खर हदबन्दीभन्दा बढी जग्गालाई एकपटकलाई त्यो के के मिलाउन बेच्न पाएन भने विधेयक पास गर्यो, त्यसमा रविले साइन गरेको छैन, त्यसमा रविले साइन गरे गरेन, त्यसमा प्रचण्डले साइन गरे गरेनन्, अनि गरिसकेपछि त मान्छे अरूलाई दोष दिएर हुन्छ?
गरेका छन् नि।
गर्ने बेला सबैले गर्ने, त्यहाँ सबैले कसले कसले विरोध गर्छ, बहुमतले पारित भएको छ
अब बालेन शाहले त्यही भएर व्यङ्ग्य पनि गरे, हेर रासोपा यदि प्रतिपक्षमा अब भएको भए के गर्थ्यो, अब त प्रतिपक्षमा आयो, अब कुर्लिने हो कि,
हो। त्यसैले गर्दा सुन्नु, त्यसैले गर्दा मैले के भन्छु भने जसरी केपी बाले यही संविधानभित्र मध्यावधि गराएर छाड्छु भन्ने इगो लिएका छन् नि, त्यसै गरी केपी बाले के गरे भनेदेखि यही संसदबाट एउटा विधेयक पास गरेर ऐन बनाइदिएर अदालत थाहा छ जुन ऐन संसदबाट सर्वसम्मतिले बहुमतले पारित भएको छ त्यसलाई अदालतले प्रश्न उठाउन सक्दैन। अदालतले के गर्नुपर्ने भयो भने अब त्यसमा कानुन अनुसार अदालतले व्याख्या गर्ने हो क्या। अब निश्चय पहिलेको अवस्थामा व्याख्या गर्यो, तर अहिले परिवर्तित अवस्थामा कानुनै बनाइदिइसकेपछि
त्यो संविधानमै संशोधन गर्दैछ त सिद्धियो त।
सक्यो भन्ने त्यही भएर त अब त्यो गरिदिइसकेपछि म त्यही भन्छु, तपाईँले कहाँ साइन गरेर तपाईँलाई भन्नु क्यान्टनमेन्टको पैसाको कारणले भ्रष्टाचार गऱ्यो भनेर प्रचण्डलाई थुन्न पाइँदैन भन्ने मान्छे पहिलोमै हो, उसलाई हेग लान पाइँदैन भन्ने त तपाईँहरूसँग मैले भनेको थिएँ। किनभनेदेखि उनको त्यहाँ साइनै छैन। कृष्णबहादुर महरा लैजाऊ भनेको थिएँ मैले। त्यस्तै गिरिबन्धु टी स्टेटमा कहाँ उसले साइन गरेका छन् ल भन्नु त? संसदभित्र सबैले साइन गरेका छन्, ऊ मात्र सांसद होइन, होइन त्यहाँ बहुमत पुऱ्याउँदा सबैले गरेको सांसद त कति बहुमत पुऱ्याउन कति चाहिन्छ थाहा छ भने केपी ओलीमाथि किन यसरी खनिनु हो? केपी ओलीका नजिकका व्यापारीहरूले कसैले त्यसबाट चाहिँ फाइदा लिनलाई केही गर्नु खोज्छ, तर कानुन बनाइसकेको कारणले गर्दाखेरि अब पनि केपी ओलीलाई हामीले किन कानुन नहुन्जेलसम्म मैले भन्थेँ, तर अब कानुन हिजै बनाइसकेपछि अब तपाईँ जनताले दिएको भोट हालेर दिएका प्रतिनिधिहरूले सांसदहरूले कानुनै पास गरिदिइसके, अब त्यो कानुनको विरोध गर्ने म को त फेरि विजय मिश्र भन्नुहोस् त? म त कानुनभित्र रहेर बोल्ने मान्छे हो नि त। पहिले कानुन थिएन, मन्त्री परिषदले मात्रै निर्णय गरेको थियो, त्यसैले यो गलत हो भन्थेँ म। तर अब अहिले त संसदबाटै पारित गरिसके, नरहे बाँस नबसे बन्सुरी भन्छ नि, त्यस्तो भयो। त्यसले गर्दाखेरि यस्तोमा केपी ओलीलाई अब दोष दिएर यो भएर डरायो भने किन डराउँछ? त्यो एक दिन अगाडि संसदमा पास गरिसकेको छ, डरायो भने भन्नुहुन्छ तिनीहरूले अब तिनीहरू अब त्यो त मूर्खता हो हाम्रो रविजीको, यो भन्ने भएर डरायो भनेर अब पास गर्ने त्यो अनिखेर डरायो भन्ने भने चाहिँ फेरि जनतालाई झुकाउनु खोज्छौ, त्यही भएर तिमी कुरौटे हौ भनेको मैले रविलाई होइन। अब अर्को कुरा सुन्नुहोस्, अर्को तपाईँले अब तेस्रो कुरा भन्नुहुन्थ्यो के अरे तपाईँले हाम्रो आरजु देउवाको कुरा गर्नुभयो।
सरकारको भ्रष्टाचार विरोधी या
प्रतिवेदन जुन छ अहिले सर्वोच्चमा के अरे उसमा अदालतमा जुन के अरे भुटानी शरणार्थीको उसमा त्यहाँ कहीँ आरजुको नाम छ? कहीँ छैन, बरु प्रचण्डको नाम छ। प्रचण्डलाई कारवाही गर भन्छु रविलाई मैले भनेको। अब त के गर्छ उसले कारवाही? हेर्नुहोस् है, मैले के भने नि टेकनाथ रिजालले प्रचण्डको नाउँ लिएको छन्, टोपबहादुर रायमाझीले मलाई यो भने, अनि मलाई केपी ओलीलाई भन्नुहोस् कि त प्रचण्डलाई भन्नुहोस् भन्दा प्रचण्डले लिएर गयो, प्रचण्डले उहाँको के उद्देश्य हो त्यो पुरा तपाईँ सक्नुहुन्छ भने गरिदिनुहोस् भनेर सल्टेर हिँडेको। अनि त्यही भएर उसले त्यही म यही हो भनेपछि मैले गरिदिएको, प्रचण्ड नभए म गरिदिन्थेँ भने उसले बयान दिएका छन्। त्यसको आधारमा त प्रचण्डलाई लगेर हाल्नुपर्ने होइन र? यदि हो नि त सिम्पल कुरा गर्ने भने त्यो पनि गर्दैनन्। अनि ठुलो कुरा गरेर अब रविले कुरौटेले, रविको कुरौटेको पना जुन नेपाल कुरौटेहरूको देश हो, त्यही भएर मैले रविलाई टिना हिरो भनेको थिएँ। आज टिना हिरो भनेको कुरा एकपछि अर्को गर्दै प्रमाणित भइरहेछ।
डाक्टर साहब, त्यसो भए यो सरकार अहिले जुन सत्ता घटक निर्माण भयो संसदको दुईवटा ठुला दल मिलेर, यसमा भ्रष्टाचारसँग सम्बन्धित कुराहरू होइन, विशुद्ध देशको आवश्यकताले बनेको हो।
होइन, यसो गर्नु, भ्रष्टाचारको कारवाही गर्ने कुरा कारवाही हुन्छ, अख्तियार छ, सिआइबी छ, उनीहरू गरिरहेको छ त, क्रियाकलाप गरिरहेको छ। तर प्रचण्डले के गर्यो भने आफ्ना सबैलाई बैतरणी टार्न थाले भटाभट सुनकाण्डमा सबैलाई सुनवाद भन्ने, माओवाद होइन सुनवाद भन्ने प्रमाणित नै भयो क्या, सबैलाई बैतरणी टारे, कारवाही गर्नेमा दिएनन् होइन। अब त्यसले गर्दाखेरि यो भ्रष्टाचारको चाहिँ केपी बा पनिलाई पनि भ्रष्टाचार पार्टीभित्र पनि छ, काङ्ग्रेसभित्र पनि छ, माओवादीभित्र पनि छ, हुँदा रवि लामिछाने पार्टीभित्र पनि छ भनेपछि यहाँ उहाँ जहाँ तहाँ मत पुच्छो कहाँ कहाँ भनेर सन्तोषी माताको गीत छ क्या। भ्रष्टाचार पनि यहाँ उहाँ जहाँ तहाँ छ। त्यसैले अब भ्रष्टाचार चाहिँ के हुन्छ भने आफू सत्तामा हुँदाखेरि अर्कैले गरेको मात्र देख्छन्, तर आफूले गरेको भन्दैनन्। अनि त्यसमा चाहिँ के गर्नुपर्छ भने जनताले अथवा त्यो स्वतन्त्र निकाय जुन चाहिँ भ्रष्टाचार कारवाही गर्ने त्यसले सबै कुरामा हेर्नुपर्छ। जस्तै तपाईँले अख्तियारकै रिपोर्ट आएको छ कि राजनीतिक व्यक्तिहरूले यति पर्सेन्ट भ्रष्टाचार गर्छन्, प्रधानमन्त्री उसको सल्लाहकारहरूले यति पर्सेन्ट गर्छन्, मन्त्रीहरू विभागीय प्रमुखहरू यति गर्छन्, निजामती कर्मचारी यति गर्छ, त्यो रिपोर्टमै छ उसको। मैले त्यो तपाईँले गुगलमा सर्च गरेर पनि पाउनुहुन्छ, उसले तोकेर लेखिदिएछ, यति यति पर्सेन्टै पनि निकालिदिएछ। हेर्नु है। अब यी सबै कुरा गर्दा के देखिन्छ भने हो भ्रष्टाचार निर्मूल गर्नलाई एउटालाई कारवाही गर्न सकिँदैन, भ्रष्टाचार निर्मूल गर्न सिस्टम बनाउनुपर्छ। सिस्टम नभएको मलाई अमेरिकाको मान्छेले मलाई भन्दै थियो, नेपालीहरूको जो हुन्छ नि सर नेपालमा सिस्टम छैन, त्यही भएर भ्रष्टाचार भइरहेछ, यो सिस्टम बनायो भने भ्रष्टाचार, त्यही भएर सिस्टम बनाउनलाई संविधान चेन्ज गर्नु आवश्यक छ। त्यसैले यिनीहरूले के भने पहिले सिस्टम बनाऊ अनि संविधान चेन्ज गर्न, सिस्टम बनाउनलाई संविधान चेन्ज गरौँ, पोलिसी बनाऊ, पोलिसीमा हिट गरौँ, पोलिसीको लागि एउटा नयाँ सिस्टम बनाऊ, त्यो सिस्टम अनुसार गयो भने जनताले भन्छ ए अब देश सिस्टममा आयो। त्यही भएर विकृतिको रूपमा रहेको समानुपातिक पदहरू अथवा अरू धेरै खालका पदहरू अब त्यसलाई चाहिँ बिस्तारै छिमल्दै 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 रहेर दुरुस्त नेपाल बनाऊ, कम्तीमा ए अब केही गर्छन् कि भन्ने आशको सुरुवात गर। किन संविधानमा यो यो संशोधन गर्ने भनेर उनीहरूले दस्तावेज लेखेर सहमति गरेको कुरा त आइसक्यो नि, भनेपछि गर्न खोजेको छन्। अनि त्यसमा हामीले नेगेटिभ कुरा गरिदिएर भएन नि, पछि गरेनन् भने अनि फेरि हामी तपाईँसँग बोलौँला यो गर्छु भने त फेरि धोका दिए, तर अहिले त अब गर्छु भनेर सहमति गरेर चेतबाबा काँसी भएर बल्ल बल्ल अब गर्न लागेका छन्। अनि गर्न लाग्दा पनि तपाईँले यही यिनीहरूले गर्दैनन् भनेर त्यो खतिवडाले भनेको के अरे अर्को छ नि त्यो के विरोध खतिवडाले भनेको कुरा ल्याएर अथवा अर्को कसले ल्याएको कसले ल्याएर गरेर त हामीले त्यसलाई के हुन्छ भने त्यसरी गर्नु हुँदैन। समग्रमा नेपालमा केही व्यथितिहरू संविधानमै भित्रै छन्, त्यसलाई संशोधन गर्नलाई एमाले र काङ्ग्रेस मिल्नुपर्छ भनेर मैले त पछि भन्न थालेको, पहिले त डाक्टर शेखर कोइरालाले भन्न थालेको, त्यसले गर्दाखेरि डाक्टर सुनिल शर्माले भन्न थालेको। यो सबै कुरा हेर्दाखेरि अहिलेको व्यथितिमा बारेमा त दुर्गा प्रसाईले कति बोलिरहनु भएको छ, तपाईँ देखिरहनु भएकै छ। त्यसै यी सबै कुराको दुर्गा प्रसाईको आन्दोलनलाई सम्बोधन गर्नलाई अथवा बालेनजीको विद्रोहलाई पनि सम्बोधन गर्नलाई अथवा तपाईँले हर्क साम्पाङको विद्रोहलाई सम्बोधन गर्नलाई अथवा सुरेन्द्र केसीको वचनहरूलाई सम्बोधन गर्नलाई अथवा न्यायाधीश एउटा के अरे एउटा उच्च स्तरीय एउटा आयोग बनाएर संविधान संशोधन गर्ने भनेर त तपाईँले पनि भन्नुभयो ठिकै छ, कल्याण श्रेष्ठको नेतृत्वमा बनाए पनि भयो अथवा अरू कसैको नेतृत्वमा बनायो भने यसरी गयो भने कार्यकारी प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपति भन्ने कुरामा जन्म सङ्ग्रह गराएर गयो भने देश अझै 15-20 वर्ष त्यो दुईवटा मात्रै एउटा राखिदियो भने अनि गजबले अगाडि बढ्छ। त्यतिखेर फेरि कङ्ग्रेस र एमालेका विशेष गरेर केपी ओली र शेरबहादुर देउपाले धन्यवाद प्राप्त गर्छन्, पाउँछन्। तर अब माओवादीले कहाँ कार्यकारी राष्ट्रपति भनेर हगुना गर्न पाउँदैन, किन ऊ कार्यकारी राष्ट्रपति हुन्छ नि, अब प्रचार गर्न हिँड्नु पर्यो, त्यसको माग गर्नु पर्यो। राष्ट्रिय सरकारमा गएर कार्यकारी राष्ट्रपति उसले लबिङ गर्नु पर्यो। एमाले पहिले संविधान सभाको बेलामा कार्यकारी प्रधानमन्त्री भनेको थियो, त्यसमा उसले लबी गरेर हिँड्नु पर्यो। काङ्ग्रेसको गगन थापा, प्रदीप गिरी जस्तो व्यक्तिहरू 10 जना सांसदहरूले कार्यकारी प्रधानमन्त्रीको लागि लबिङ गरिरहेको थिए। तिनीहरूको पनि अब गगनले के गर्छन् हेर्न बाँकी छ। हेर्नुहोस् है, अब यो कुरा शेखर कोइराला त निर्वाचन प्रणालीमा के संशोधन गर्नैपर्छ भनेर पहिलेदेखि बोलिरहनु भएको छ। अब यी सबै सिनारीले केही गर्न खोज्दैछन्, रातारात बसेर केही मेहनत गरिरहेको छन् भने हामीहरूले कहाँ हुन्छ तिनीहरूले गरेको? आफ्नो पार्टी सुनबाद भइसक्यो, सहकारी पार्टी भइसक्यो, स्वतन्त्र पार्टी होइन सहकारी पार्टी भइसक्यो, अनि हामी त्यसरी थौडी बजार बसिरहनु? तपाईँको पार्टी सुनबादबाट उन्मुक्ति गर्नुहोस् प्रचण्डजी, तपाईँको पार्टी सहकारी पार्टीबाट उन्मुक्ति गर्नुहोस् रविजी। ल्याङ ल्याङ गरेर म बसिरहन्छु मन्त्री पदमा, जुन बिहा पनि त्यही के जुन विवाह पनि मै बेहुला बन्नुपर्ने प्रवृत्ति बोकेर तपाईँ गृहमन्त्री भएको त भन्नु भने पहिले भन्थेँ, अहिले म हेर्नुहोस् त अस्ति छोडेको भए हिजै मैले अस्ति पनि भनेँ, तपाईँलाई पनि भनेको थिएँ, कम्तीमा रविजीले यही आधारमा मैले यो केसमा मुद्दा लड्न सकिनँ, मलाई सहयोग पनि भयो, त्यसैले मलाई तपाईँले 84मा बहुमत दिनुहोस्, मलाई प्रधानमन्त्री बनाउनु, म सबैलाई तह लाउँछु भनेर राजीनामा देऊ भनेको सरकार ढल्ने भइसक्यो, त्यही पनि हामी सरकारमा टाँसिरहन्छु भनिरहेछन्। त्यो किन टाँस्यो भने एक महिना भए पनि मलाई अदालतले कारबाही नगरोस्, पुलिसले पक्रेर नथुनोस् भनेर नै हो।
डाक्टर साहब, अब यी तमाम घटनाक्रम एक ठाउँमा रहे, तर अब एउटा विषय चाहिँ बताइदिनु त, काङ्ग्रेस र एमाले यी सत्ता घटकभित्र रहेका, त्यसमाथि पनि एउटाले कम्युनिस्ट खेमाको नेतृत्व गरेको ठुलो दल, अर्कोले डेमोक्रेटिक खेमाको नेतृत्व गरेको ठुलो दल, यी दुई दलहरू सत्तामा रहेर अब अगाडि बढ्दै गर्दा सानातिना तिमीहरू कि डेमोक्रेटिकतिर आऊ कि चाहिँ कम्युनिस्ट मोडलतिर जाऊ भन्ने कोणबाट लिएर जान सक्ने सम्भावना सँगै आगामी दिनमा यी दुईवटा दलले राष्ट्रिय राजनीतिलाई डोर्याएर यदि साँच्चै निर्वाचन प्रणालीदेखि जे जे कुराहरू संशोधन गरेर अगाडि बढ्छन्, त्यसले यी सानो यसो फ्याट्ट दल खोलो 2-4 महिना अगाडि ट्याक्क चाहिँ नि सिट ल्यायो अनि त्यस पछाडि छिर्के दाउ ल्याएर सत्तामा हालीमुहाली गर्नेहरूलाई कतिको असर पर्छ लाग्छ?
यसले गर्दा दुईवटा ठुलो पार्टी आइसकेपछि तपाईँलाई के हो भने तपाईँले कम्युनिस्ट मिल्नुपर्छ म पहिल्यै भनिरहेको थिएँ, तर छिर्केदाउ भने जस्तो प्रचण्डले के भने पुष्पलालको नामबाट एकीकरण गरौँ भने, मदन भण्डारीबाट होइन भने पुष्पलालको नामबाट गरौँ भने, अनि मदन भण्डारीको बहुदल जनमत मान्ने एमाले रिस उठ्दैन? कम्युनिस्ट एक त त्यही भएर भएन, समाजवाद के उसमा गएन नि त एमाले, किनभनेदेखि त्यो भित्र उसको कालो थियो क्या प्रचण्डको, त्यो कुरा थाहा थियो केपी बालाई पनि उसको बदला लिनुपर्ने थियो, लिए केपी बालाई धन्यवाद। तर एउटा कुरो तपाईँलाई थाहा छ, आफू प्रधानमन्त्री हुन्जेल चाहिँ उनले कति र्याङ घुमाए घुमाए नि त्यो के अरे हाम्रो विप्लवलाई कसलाई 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 ए समाजवादी के अरे त्यो उसलाई बेकुफ बनाएको हाम्रो उपेन्द्र यादवलाई समाजवादी मोर्चामा ल्याएर राखेर भरे पार्टी फुटाइदिएर प्रधानमन्त्री टिक्नलाई उसँग दुश्मनी गरे हो कि भन्नु त। अनि भने त्यो त किचकिचे को रहेछ त भन्दाखेरि त छेपारो प्रवृत्ति त प्रचण्डको हो नि त। त त्यसमा कहिले काङ्ग्रेसले शेरबहादुर देउवाले केही त्यस्तो गर्यो? केपी ओलीले केही गरे, बरु आफ्नो मान्छे लिएर आए। हेर्नुहोस्, एमालेबाट ल्याए, कताबाट ल्याए, उसले कति पार्टी अगाडि बढाइरहेछन्। यो सबै कुरा हेर्दाखेरि राजनीतिमा स्थिरता ल्याउन चाहिँ अहिले तपाईँले हेर्नुभयो भने यो एमाले र के अरे वामपन्थी र डेमोक्रेटिक दुईवटा पार्टी हुनुपर्छ भन्दा पनि अहिले राष्ट्रिय सङ्कट आयो, राष्ट्रिय सङ्कटलाई निवारण गर्नको लागि र सबै शक्तिहरूलाई राजनीतिको मूलधारमा ल्याउनको लागि एमाले र कङ्ग्रेस मिल्नुपर्ने आवश्यकता थियो भनेर हामी बारम्बार भन्थ्यौँ। त्यो हामीले सोचेको अनुसार मिलेको भने चाहिँ ठिक छ। फेरि किन सङ्कट टार्नको लागि र राजनीतिक सिद्धान्तमा झगडा नगरिकन विकासमा सबै एकरूप भएर अगाडि बढ्नको लागि हो भने यो टिमले अहिले जुन बन्न खोज्दैछ यसलाई राष्ट्रिय सरकारको टिम बनाउन खोज्दैछन्। अब त्यसलाई के अरे माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई नदिन खोज्ला, तर त्यो पनि तिनीहरूको सिट हेरेर के छ भने त्यो हात्तीको मुखमा जिरा भन्ने स्टाइलको छ। त्यसले गर्दाखेरि अब अहिलेको राष्ट्रिय सरकार बन्छ अथवा राष्ट्रिय सरकारभन्दा 2/3 बहुमत भएको सरकार बन्छ। 2/3 बहुमत भएको सरकारले केही महत्त्वपूर्ण मुद्दाहरूमा संशोधन गरेर संविधानमा जनताको सुकेका ओठहरूलाई रसाउनको लागि केही सिरियस कदमहरू चाल्नुपर्छ, जनतालाई अनुभूति दिनुपर्छ, अब आयो है भन्ने खालको दिनुपर्छ। त्यो दिनलाई उनीहरू सक्षम हुन् भन्ने हामीले शुभकामना दिने हो। काम सुरु गरेको छैन, खुट्टा तान्ने प्रवृत्ति जुन खिच्चा प्रवृत्ति हुन्छ राजनीतिको, त्यो चाहिँ हामी गर्न चाहँदैनौँ।
डाक्टर साहब, अब त्यो एउटा खालको परिस्थिति थियो। माधव नेपालको राजनीतिक दलले यो चरम अवसरवाद भनिन्छ अहिले काङ्ग्रेस र एमाले मिल्नुलाई। माधव नेपालको आगामी गन्तव्य कि हुन त शेरबहादुर देउवा गएर उनको त्यो महाधिवेशनमा ए माधवजीले भयङ्कर गर्नुभएको छ भनेर प्रशंसा चाहिँ गरिदिए, तर अब केपी शर्मा ओलीले त बहिष्कार गरिदिएका हुन्, उनले त चासो पनि दिएका होइनन्। अहिले केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा अब माधव नेपाल त्यो सरकारमा जाने कि नजाने कि, भोलि उनको पार्टीमा उस्तै पऱ्यो भने केपी शर्मा ओली कसरी हुन्छ छिर्के मिर्के दाउ लाउँ भनेर बसिरहेको परिस्थितिमा त्यो पार्टीको भविष्य के देख्नुहुन्छ?
मैले देखेको छु त्यो पार्टीमा हेर्नुहोस्, रामकुमारी झाँक्री महामन्त्री हुन्छन्, महासचिव हुन्छन् जस्तो लाग्दैछ मलाई, होइन, को को हुन्छन्। त्यो पार्टीले चोइटिएर बहुमत सदस्यहरू एमालेतिर जान सक्छन् होइन, एमालेलाई। तर लास्टमा मदन के अरे हाम्रो मदन भण्डारीको नाउँ उनीहरूले पनि लिइरहेको छ नि त अहिले। मदन भण्डारीकै जनताको बौद्ध जनलाई मूल मर्म मान्ने भनेर हिँडिरहेकै छन्। यसले गर्दा के भने ब्याकग्राउन्ड पछि यिनीहरू दुइटा एउटै सैद्धान्तिक आधार भएपछि दुइटा मिल्न सक्छन्। र यसमा के छ भने अहिले जाँदैनन् यताउता गरेर राजनीतिमा अलिकति सहनुपर्छ कहिलेकाहीँ। एकपल्ट मैले गल्ती गरेँ बोल्दाखेरि चिप्ली बोली भनेर माधव कुमार नेपाल केपी ओली अथवा एमालेसँग मिल्नु, केपी ओलीसँग मिल्नुभन्दा पनि एमालेमा गएर समाहित भएकै राम्रो हुन्छ। एक दुईजना त्यो जो अहिले प्रवक्ता भएका छन्, के भएका छन्, के ठुल्ठुलो पद पाएका छन्, त्यहाँ गएपछि त्यो समुद्रमा बिलाइन्छ भन्ने डर लाग्छ तिनीहरूलाई। तिनीहरूको भनाइ सुनेर चाहिँ हिँड्नु हुँदैन भन्न मलाई लाग्छ। मलाई अलिकति गम्भीर भएर सोच्नुहोस् माधव कुमार नेपालजी, किनभने राष्ट्रिय सङ्कट टार्नलाई संविधान संशोधन गर्ने यो एउटा पर्व हुँदैछ। त्यो पर्वमा तपाईँ सहभागी नहुनुभयो भने तपाईँलाई जनताले धिक्कार्छ, पदको लोलुप रहेछ यो भन्ने मान्छे।
डाक्टर साहब, अब यो पर्वमा चाहिँ माओवादीले संलग्नता हुने जस्तो देखिएन, राजीनामा पनि नदिने, विश्वासको मत फेस गर्ने भनिसकेपछि
माओवादीको टेस्ट भइसक्यो नि त। माओवादीले के गर्यो त हेर्नु त, माओवादीलाई जनताले टेस्ट गर्दै गर्दै 32 सिटमा झारेको होइन, पहिले सुरुमा बहुमत दिएको होइन। अनि माओवादीले के
हो भनेपछि अब यहाँ अहिले के भन्न थाल्यो भने त्यति बेला माओवादीको द्वन्द्व चरम चैनी कुराहरूको कारणले गर्दाखेरि जबरजस्ती बाध्य हुँदै अब केपी शर्मा ओली त यसै नै माओवादीले नै आक्षेप लगाएकै हो। शेरबहादुर देउवाले अन्तरिम संविधान बन्दै गर्दाखेरि अब यो अरू हुँदैन भने यही संविधानलाई मानौँ, यसैलाई मानेर अगाडि बढाउँ भन्ने धारणा राखेकै हुन्। यी तमाम घटनाक्रम हिजोको हेर्दाखेरि कहीँ कतै आगामी दिनमा यो संविधानको स्वामित्व लिने, जबरजस्ती पेलपाल गरौँ, अनेकन गरौँ, के गरौँ, के के ल्याएर हालिदियो, समस्यामा पारिदियो, यो माओवादी मात्र हो, यो नै सत्ता बाहिर भए पछाडि यो संविधान हुँदैन। अब यसका राम्रा पक्षलाई ग्रहण गरौँ, अरू हामीलाई जे जे बेफाइदा छन् हटाउँ भनेर काङ्ग्रेस एमाले जान सक्ने सम्भावना कतिको हुन्छ?
ओ कृष्ण सिटौलालाई जब राष्ट्रिय सभाको अध्यक्ष हुन दिएनन् प्रचण्डले, आफ्नो भाइलाई रोजे, कृष्ण सिटौलाले प्रचण्डलाई गएर भनेको डायलग सर्पखुट्टा सर्पले देख्छ। प्रचण्डलाई कुन अवस्थाबाट त्यहाँसम्म पुऱ्याएको गिरिजा बाबुले सबै थाहा छ कृष्ण सिटौलालाई। अनि तपाईँले यसको मूल्य ठुलो चुकाउनुपर्छ भनेर कृष्ण सिटौलाले भनेर आएका थिए। हेर्नुहोस् है, अनि त्यो मूल्य चुकाइरहेका छन्। त्यो यतिमा मात्रै अब उसलाई प्रधानमन्त्रीबाट हटाएर मात्रै मूल्य चुकाएको भएर टर्दैन। कृष्ण सिटौला भनेको गिरिजा बाबुको दाहिने हात थिए। गिरिजा बाबुले भित्रको जडी मन्त्र सुनाएर गएको छ, यिनीहरूलाई चाहिँ शान्ति प्रक्रिया टुङ्गोमा नलैजाऊ है, यसले मलाई धोका दियो, राष्ट्रपति हुन दिएन भनेर उसलाई चाहिँ भनेका छन्। उसलाई यो कुरो थाहा छ, तपाईँले मलाई राष्ट्रसभाको अध्यक्ष हुन दिनु भएन, तपाईँले यसको ठुलो मूल्य चुकाउनुपर्छ भनेर भनिसकेपछि त्यो मूल्य भनेको अब यदि कृष्ण सिटौला साँच्चीकै दाहिने हात हो भने गिरिजाप्रसाद कोइरालाको उनले प्रचण्डलाई जेलको यात्रा समेत भोगाउनलाई उनसँग भएको इन्फर्मेसनहरू सरकारलाई अन्तर्राष्ट्रिय स्तरलाई दिनुपर्छ। उसले अब त्यो दिन्छन् दिँदैन थाहा छैन, तर दिनुपर्छ। किनभने तपाईँलाई राष्ट्रसभाको अध्यक्ष जब हुन दिएनन्, गिरिजा बाबुलाई राष्ट्रपति हुन दिएनन्,
डाक्टर साहब, यो देशमा रात रहे अग्राख पलाउँछ भने चाहिँ प्रधानमन्त्री प्रचण्ड हतार हतार रातारात गठबन्धन भए पनि शेरबहादुर देउवासँग गएर मुसुक्क हाँस्दै चाहिँ त्यो शान्ति प्रक्रियाका गिरिजाप्रसाद कोइरालासँग सम्बन्धित तस्बिरहरू हेर्न दौडेको परिस्थिति हेर्दा एक महिनासम्मको म्याद छ।
त्यो बोलाउँदा
अब उस्तै परेदेखि भन्ने कोणबाट कतै रातारात अग्राख पलाउने त होइन डाक्टर साहब।
त्यो हुँदैन। तपाईँले हेर्नु भने अहिले के भयो भनेदेखि अब राष्ट्रपतिको हातमा छ क्या, राजीनामा नदियो भने प्रधानमन्त्रीले राजीनामा दिएको भए धारा 76 को 2 अन्तर्गत नै सरोजीले गर्नु देऊ के अरे केपी ओली प्रधानमन्त्री तुरुन्तै भइहाल्थे। उसले विश्वासको मत लिने भएपछि विश्वासको मत लिँदाखेरि स्पष्ट छैन संविधानमा। उसले उसको पद जाने बित्तिकै राष्ट्रपतिले चाह्यो भने धारा 76 को 3 मा पनि जान सक्छन्, अथवा होइन धारा 76 को 2 मा पनि आउन सक्छन्। जे पनि गर्नु, किनकि स्पष्ट तपाईँले यो गर्नुपर्छ भने त्यहाँ क्लियर छैन क्या। दुइटा जुन गरे
त्यही स्पष्ट गर्नलाई त राति नै गएर हतार हतार केपी शर्मा ओली दौडेर गएर राष्ट्रपतिलाई भेटे भन्ने कुराहरू आयो त।
त्यही त उसले म गर्छु भने सकियो त कुरा, उसले गर्छु भने गरिसकेपछि वादा पुरा गरे।
हो, अब माओवादीले विश्वासको मत फेस गरो, त्यस पछाडि ल्याउन नसकेर राजीनामा दियो। अनि त्यति बेला डिबेट के गर्छन्, 76(2) अनुसार यो सरकार ढलेपछि 76(3) मा किन नगएको भनेर अदालत गुहार्ने, अनि हामी यहाँ छौँ भनेर फेरि पोस्टर टाँसेर त्यहाँ चाहिँ बस्ने, यो खालको परिस्थिति हुन्छ कि
सुन्नु, त्यो तिनीहरूले त्यो गरे पनि एमाले र काङ्ग्रेसको हातमा दुइटै हात लड्नु हुन्छ। पहिले प्रधानमन्त्री उनी हुन्छन्, त्यो गरेर अदालतले हराइदियो भने फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्, के चाहिँ फेरि पर्यो। अनि शेरबहादुर देउवा तपाईँ एक महिना एक हप्ता हुनुहोस्, फेरि विश्वास मत तपाईँ राजीनामा दिनु, मलाई फेरि बनाइहाल्छ भनिहाल्छ। त्यसो हो नि त कुरा त। एक हप्ता तपाईँ हुनुहोस् भन्ने हुन्छ, 7पल्ट पुग्छ क्या, भगवान्ले पुरा गरेछ, 7पल्ट हुन्छ, 7पल्ट हुन्छ नि के अरे शेरबहादुर देउवा।
शेरबहादुर देउवाले? भनेपछि ज्योतिषीले त ट्याक ट्याक मिलाउँदै ल्याएको छ होइन त।
त्यही तपाईँले अब अदालतमा गयो भने केस, त्यो अदालतमा त्यो केस गयो भने र अदालतले नगरिदियो भने अवस्थामा अथवा तपाईँले देउवालाई नै बनाउनुपर्छ भनिदियो भने पनि उनले एक हप्ताभन्दा बढी बस्दैनन्, किनभने उनले वादा गरिसकेका छन्। अब उसको वादा हुन्छ, उसलाई छोडिदिन्छन्, फेरि केपी बा हुन्छन् र फेरि चुनावको बेलामा फेरि देउबा हुन्छन्, सक्यो। किन लफडा यति बेकारमा, 7पल्ट पनि बुढाको पुग्छ।
भनिसकेपछि शेरबहादुर देउवाको चाहिँ राजनीतिक भविष्य प्रधानमन्त्री बन्ने चाहिँ त्यो कसैले पनि हटाएर नहटिने रहेछ नि।
त्यही त अब संविधानले त्यही लेखेको छ, कानुन मिलाएरै गर्छन्, मिलाई मिलाई ठोक्ने भन्छन् उनले, तर संविधान बिना उसले भने मिलाई मिलाई ठोक्ने। यहाँ चाहिँ संविधानको धाराले नै बताउँछ उसलाई प्रधानमन्त्रीले लेखेको भाग्यमा श्री लेखेर आएको छ भने के गर्नुहुन्छ अब तपाईँले?
अनि यो मधेस केन्द्रित राजनीतिक दलहरू, अन्य सानातिना राजनीतिक दलहरू चाहिँ अब यही सरकारतिर लतारिन्छन् कि यिनीहरू पनि आफ्नो बाटो लाग्छन् त डाक्टर साहब, के देख्नुहुन्छ?
होइन, राष्ट्रिय त 11 6वटा सिट त खाली रहेको छ नि त मन्त्रीको, अहिले 19वटा नै गरे, 25।
देउवाले त अनि प्रधानमन्त्री प्रचण्डलाई पनि बोलाएर छलफलमा बस्नु भएछ नि त डाक्टर साहब,
अनि त्यो त अब राष्ट्रिय के अरे तपाईँले हेर्नु भने किन राष्ट्रिय सरकार बनाउन तपाईँ पनि सहयोग गर्नु भनेर भन्ने हो नि।
राष्ट्रिय सरकार निर्माण गर्ने हो, तपाईँ पनि आउनुहोस् भन्नुभएछ।
हो, त्यो त केपी ओलीले पनि भनेको राष्ट्रिय सरकार।
माओवादीले चाहिँ यही सरकारलाई राष्ट्रिय बनाऊ, मेरै मै बनाऊ भनेर लगेछ त फेरि।
त्यही त उसले त्यही भन्छ, उसले त अस्ति पनि त्यही भन्यो, पहिले नै भनेको थियो उसलाई काङ्ग्रेसलाई, यसलाई राष्ट्रिय सरकार बनाउनु तपाईँ आउनु भनेको छ। उसले आफूलाई ठुलो ठाने हो क्या, राख्ने प्रस्ताव त हो नि उनीहरूले, बोल्ने त कम छैन नि उनीहरू पनि। तर अब फेरि माओवादी ल्याउनु भयो भने माओवादी के गर्छ भने सबै सुन तस्करहरूलाई पनि जहाँ पनि जुन ठाउँ पैसा आउने इन्कम हुने ठाउँमा नि सबै ठाउँ ओभरल्याप गरेर रहेछ क्या माओवादीहरूले। यो चाहिँ मलाई चाहिँ त्यत्रो माओ संस्था राम्रो भनेर सोचेको होइन। पहिले पहिले हामी उसको पक्षमा बोल्थ्यौँ पनि, फेरि क्या प्रचण्ड भनेको राम्रो मान्छे हो नि भनेको भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्ने मान्छे रहेछ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।